रवि गाङ्गुली, म यहाँ सदर समष्टिको अध्यक्ष।
अच्छा, के हुनुहुन्छ तपाईँ? अच्छा, यो सदर 4 समष्टिको कुन जग्गा हो यो?
यो लोवर भक्ते बस्ती पञ्चायत एरिया पर्छ तपाईँको। सर्वप्रथम तपाईँलाई म के भन्न चाहन्छु भने यहाँ हाम्रो युवा मोर्चाको अध्यक्ष श्री नवीन छेत्री पनि हुनुहुन्छ, महासचिव श्री अशोक छेत्री पनि हुनुहुन्छ। र आज यसो पानी झरीमा हामीलाई कुनै रहर थिएन हेर्नुहोस् यहाँनिर झर्ने, तर हामी एउटा समष्टिको कार्यकर्ता होइन, कार्यकर्ता भन्नु सक्नुपर्छ है, पार्टीको हो। र आज यहाँबाट हामीलाई कम्प्लेन आएको छ कि यहाँको बाटो 2015 मेमा सुरु भएर 2016 मेमा कम्प्लिट हुनुपर्ने, यो चाहिँ किन आजसम्म कम्प्लिट भएन त? हेर्नुहोस् यहाँनिर आइरहु, यहाँ हेर्नुहोस्, यहाँ माथि हेर्नुहोस्, यहाँनिर पहिरो पुरा गइरहेछ है। घर बिचरा उहाँले आफ्नो जग्गा जमिन दिएर पनि यहाँ बाटो बनोस् भनेर एउटा राम्रो हुन्छ नि त बाटो आयो भने भनेर गरेको काम, तर आज किन यसरी अधुरो भइरहेछ? अब अहिले बर्खाको कुरा कसैले गर्छ भने हामी के प्रश्न गर्न चाहन्छौँ कि कन्ट्र्याक्टरलाई कि 2015को 16मा कम्प्लिट हुनु, 17 आयो, 18 आइसक्यो हेर्नुहोस्। अब आजको वर्षाझरीको कुरा गर्नु हुँदैन। यो चाहिँ हामी के निवेदन गर्छौँ भने कन्ट्र्याक्टर जो पनि हुनुहुन्छ उहाँले यो कम्प्लिट गरिदिनुपर्छ। यहाँनिर आज लस अफ प्रपर्टी मात्रै भएर होइन नि त, लस अफ लाइफ पनि भयो भने कसले जिम्मा लिने? हामी एउटा पार्टीको सदस्य भएर हामीले यदि गाउँको वासीको निम्ति बोल्नु सकेन भने हामी किन पोस्टमा बस्नु भन्नुहोस्? र हामी यहाँ कसैको विरोधमा बोल्नु आएको होइन, तर यति भन्नु आएको जो पनि कन्ट्र्याक्टर हुनुहुन्छ तपाईँले छिटोभन्दा छिटो यो चाहिँ बाटो कम्प्लिट गरेर चाहिँ यहाँको बासिन्दाहरूलाई चाहिँ सुरक्षा दिनु प्रदान गर्नुपर्छ।
नवीन छेत्री, म समष्टिको युथ प्रेसिडेन्ट, समष्टिको है, 4 नम्बर समष्टिको।
जुन चाहिँ यो बाटो छ कहाँदेखि कहाँसम्म हो यो?
यो चाहिँ मोरधारीदेखि लिएर आर्य जाने बाटो है, तर यो चाहिँ 7 करोड कति काम हो। दिव्य शक्ति कन्स्ट्रक्सन पाएको थियो, दिव्य शक्ति कन्स्ट्रक्सनले काम गरेको, तर 2016मा काम तुर्नुपर्ने र यो त आर्य जाने त कुरा आएन। यी भक्तिसम्म 1 किलोमिटर कटिङ गरेर कामै बन्द भयो। 16मा तुर्नुपर्ने, आज 18 तुर्न आँटिसक्यो। कन्ट्र्याक्टरको हेलचेक्राइ र इन्जिनियरको हेलचेक्राइ हो। इन्जिनियरले पनि काम लाएन, आएन पनि, तिनीहरूले डिपार्टमेन्टको हेलचेक्राइ मेन इन्जिनियर, तिनीहरूले कन्ट्र्याक्टरलाई भन्नुपर्ने टाइममा काम तुर किन भन्नुपर्ने, तिनीहरूले केही पनि एक्सन पनि लिएन। अन्त कन्ट्र्याक्टर पनि उयो भयो, त्यसै छोडिदियो, त्यतिकै छोडिदियो।
अब आउने दिनहरूमा तपाईँ के गर्नुहुन्छ यसमा?
म चाहिँ यही भनेको कि त्यही अब डिपार्टमेन्टलाई मेन चाहिँ डिपार्टमेन्टले कि चाहिँ त्यही कन्ट्र्याक्टरलाई काम गराओस्, भट्टट काम गरोस् होइन, काम तुरोस्, भएन भने अर्को कन्ट्र्याक्टर चेन्ज गरिदियोस् भन्ने नि हाम्रो डिमान्ड चाहिँ। अब अर्को कन्ट्र्याक्टर चेन्ज उसले गर्दैन, अर्कोलाई चेन्ज गरेर अरूलाई दिँदा पनि हुन्छ। हामीलाई चाहेको चाहिँ बाटै मात्रै हो।
यो बाटो यसरी बाटो आएकोमा गाउँले खुसी छ कि?
खुसी छ, तर अब यो त खुसी त थियो, सबले खुसी, जमिन त आज आफूलाई पनि दुःख भएको, किन काम गरिदिएन, जतासुकै पहिरो मात्रै गयो काटेर छोडिदियो। अब कम्प्लिट भयो भने खुसी हुन्थ्यो नि, तर अब यो के भयो, जतासुकै काट्यो छोडिदियो होइन, झन् पहिरो जान थाल्यो त्यसले त। अब यिनीहरूले कम्प्लिट गर्दै आएको भए चाहिँ अब गाउँले खुसी थियो, तर यो बाटो कहीँ जाने पनि भएन, न बाटो भयो न बारी कमाउनै खानु सक्यो यहाँ गाउँकोले क्या, सबको बारी खेती नै हो, बारी खेती गाई बस्नु नै हो हजुर। तर यहाँ चाहिँ बिचराहरूले अहिले बारी खेती पनि गर्नु पर्छ क्या, किनभने अब त्यो कहिले काम हुन्छ हुन्छ के हुन्छ, केही सब्जीहरू लाउनु पर्छ यहाँको, 2 वर्ष भइसक्यो। अन्त आज साह्रै हुँदा चाहिँ हामी भन्नु कर लाग्यो मिडियालाई क्या, कन्ट्र्याक्टरमा कतिजना हामीले अफिसमा गएर भन्यौँ हो, अब चेयरम्यानलाई पनि भन्यौँ, चेयरम्यानले भनिदिन्छु भन्ने भन्यो, चेयरम्यान भनिदिन्छ भन्यो, अन्त यता सबैजना भन्यौँ, तर यहाँ कन्ट्र्याक्टरलाई भेट्दै भेट्दैन।
मेरो नाम हेमेन्द्रलाल छेत्री,
अच्छा, तपाईँ के हुनुहुन्छ गाउँले?
म गाउँवासी हुँ।
अच्छा, तपाईँको के भन्ने छ यसमाथि?
मेरो भनाइ छ जुन चाहिँ यो Byrnihat to Sitrang power house जुन चाहिँ यो बाटो गाडीको सडक गइरहेछ र यो बाटो अब चाहिँ डाइभर्ट नहोस् कतैबाट भन्ने मेरो निवेदन छ कन्ट्र्याक्टरज्यूलाई। जो सर्वे गरेको छ पुरानो सर्वे मुताबिक चाहिँ यो बाटो जानुपर्छ, किनभनेदेखि गाउँबाट बाटो घुस्दैछ भने माथिकोले पनि बिचकोले पनि तलको पनि सबले सुविधा पाउनुपर्छ र कृपया एक टर्निङ चाहिँ उहाँले हालिदिने व्यवस्था चाहिँ मिलाइदिनुपर्छ।
अच्छा, गाउँवासीको जमिनहरू जुन चाहिँ गयो त्यो निःशुल्क हो कि?
त्यो निःशुल्क कसैले कम्पन्सेसन कसैले मागेको छैन। अनि यहाँ काम जति कन्ट्र्याक्टर भाइले काम गरिरहनु भएको छ त्यो स्वतन्त्र रूपले काम गरिरहेको छ, कसै गाउँवासीले टाङ अडाएको छैन।
अच्छा, सुनिँदैछ कि सामान फेरि आयो फेरि फेरि हुन्छ भन्ने के हो त्यो?
अहिले फिलहाल हामी त्यही सुन्दैछौँ, सामान आउन थाल्यो अरे भनेर, र सायद आशा गर्छौँ यो सेप्टेम्बरदेखि अब आज भोलिदेखि नै काम सुरु होला जस्तो आशा चाहिँ देखिँदैछ।
सुन्यो कि बर्खाले पनि काम नभएको भन्छ, तर
यो चाहिँ पहिलाबाट एनाउन्स गरेको हो, के अरे यो बर्खा मास हामी 2 महिना काम गर्दैनौँ भनेर चाहिँ पहिला भनेको हो र अब बर्खा पनि अब प्राय प्राय बित्न लाग्यो र अब आजभोलिमा काम हुने हुन्छ भन्ने कुरा चाहिँ यहाँ सुन्नुमा आइरहेको छ र जहाँ तक काम हुन्छ जति भनेदेखि छिटोभन्दा छिटो होस्, किनभने यो गाउँ अहिले लथालिङ्ग भइरहेछ।
अच्छा, सुरु भएको दिन कति बर्खा गइसक्यो?
ए बर्खा त तपाईँको अब बर्निङघाटदेखि काम यहाँसम्म आइपुग्दा चाहिँ प्राय प्राय 3 बर्खा गइसक्यो, 3 बर्खा गयो।
अब 1 किलोमिटर काट्यो त त्यहाँ चाहिँ काम बन्द भयो, ए गरेन। अब 16मा चाहिँ कम्प्लिट गर्नुपर्ने डेट हो, यो बोर्ड पनि छैन हो, तर 16मा चाहिँ काम त के कम्प्लिट हुन्थ्यो खै, कटिङ गरेर छोडिदियो, अन्त काम पनि हुँदैन। अन्त यहाँ गाउँकोले बिचरा खेतीबारी खाने मान्छे त्यो पनि गर्नु पर्छ, किनभने बाटो कहिले सुरु हुन्छ हुन्छ हो, त्यसले गर्दा चाहिँ।
अच्छा, यो बाटो बनाउँदा जुन चाहिँ यो जमिनहरू गएको छ, यो जमिन क्षति पुगेको छ, यसको यो एनओसी गार्डनले गाउँकोले दिएको फ्रीमै है?
होइन, गाउँकोले दिएको पहिला, अब बिचरा बाटो आयो भने दिएको कि फ्रीमै दिएको, तर काम चाहिँ रिभा कन्स्ट्रक्ट गरेको हो।
हजुर, फ्रीमा, फ्री अफ कस्ट।
अच्छा,
तर अहिले चाहिँ काम गरेन उहाँले, डिपार्टमेन्टले पनि गराउनु लाएन, के हो इन्जिनियर नआएको, डिपार्टमेन्ट नआएको कति भयो भने 6 महिना भयो, कोही पनि आउँदैन पनि, हेर्दैन पनि हो, यति लथालिङ्गै छोडिदियो। अब हामी चाहन्छौँ कि उसले गर्छ भने डिपार्टमेन्ट उसलाई काम भटक गराओस्, गर्दैन भने अरू कन्ट्र्याक्टर कोहीलाई दियोस्, तर यो जता पनि यो काम चाहिँ कम्प्लिट होस् भन्ने नि। किन पार्टीले पनि दिएकै हो, बिचरा दाजुले पनि पहिला बिन्दाजुले पनि भनिदिएकै हो। तर यहाँ चाहिँ गर्दा उयो चाहिँ गर्न नगर्ने चाहिँ कन्ट्र्याक्टर र इन्जिनियर सेल डिपार्टमेन्टको।
धेरै। हजुर।
र म यो सदर चार समष्टि महासचिव हजुरहरू अघि निवेदन गर्न चाहन्छु कि जुन प्रकारको विकासमूलक कार्यहरूको विषयमा ठुलो ठुलो जनभेला गरेर मिडियातिर धेरै धेरै बढी चढाइहरू हुन्छ, तर म भन्दछु यो भेग जुन भेग छ दार्जिलिङ भनिन्छ गोर्खाल्यान्डको राजधानी, जिटिएको राजधानी, तर राजधानीकै एकदमै नजिक लगभग 2.5-3 किलोमिटरको बाटो र यो एकदमै अवहेलित भएको छ। यो जनताहरूको निम्ति एकदम अन्याय भएको छ। किनभनेदेखि दार्जिलिङदेखि सुदूर भेग जग्गाहरूमा धेरै गाउँ बस्तीतिर बाटोघाटोदेखि लिएर सबै कुरोको व्यवस्था भइसक्यो, उहाँ स्कुल कलेजको व्यवस्था भइसक्यो भनेदेखि सहरको एकदमै नजिक हामीले हिँडेर आयौँ भने पनि 10 मिनटको बाटोमा आज यो जनता अवहेलित भएर यसरी बसेको छ। र यो पानी झरीले गर्दाखेरि उनीहरू सबैको रातमा निन्द्रा छैन, भोक छैन, उनीहरूको यो बाटो कच्चा प्रकारले मात्रै खनिएकोले उनीहरूको घरको मुनिपट्टि पहिरो धस्केर म अहिले हजुरहरूलाई सबैलाई म फुटेज देखाउँछु, पहिरो गएर घरै तान्नु आँटिसकेको अवस्था छ। र यसले गर्दाखेरि यो अवस्था कसरी जन्मियो त भन्दाखेरि जिटिएले चाहिँ यो दिएको हो, तर जिटिएमा जति पनि हाम्रा इन्जिनियर अथवा डिपार्टमेन्ट अनि विभाग हुनुहुन्छ, विभागले कन्ट्र्याक्टरलाई किन प्रेसराइज गरेन अथवा काम किन हेर्दैन? किनभने जुन एमाउन्टको काम हुनुपर्ने त्यो एमाउन्टको एक छेउ पनि काम भएको छैन। र यसले गर्दा हामी यो च्यानल मार्फत निवेदन गर्न चाहन्छु, हाम्रा अहिले जुन नयाँ परिवर्तित जिटिए सरकार आएको छ, त नयाँ सरकारले नयाँ सोच, नयाँ विचार, नयाँ विकासमूलक कार्य गर्नुपर्ने भन्ने जुन एउटा नयाँ प्रारूप लिएर आएको छ। र म हाम्रा अध्यक्ष माननीय सम्माननीय श्रीमान विनय तामाङज्यूलाई पनि साथै उपाध्यक्ष अनित थापाज्यूलाई पनि यस च्यानल मार्फत म सविनय निवेदन गर्न चाहन्छु कि यस राजधानीमै यस्तो अवस्था भइरहेको छ भनेदेखि हामीले टाढो टाढोको त के कल्पना गर्नु, के कुरा गर्नु, कहाँ विकास गर्नु। र यसले गर्दाखेरि हाम्रो सहर नजिकै सबै लालकोटी नजिक, डिपार्टमेन्टहरू नजिक, सबै कुरो इन्जिनियर ओभरसियरहरू सबै वरिपरि छेउ घर छेउ वरिपरि हुँदा हुँदै पनि आज घरको छेउमा यस्तो अवस्था भएको छ। र यो बाटोलाई झट्टभन्दा झट्ट पूर्ण गर्ने हजुरहरूले यसलाई पहल गरिदिने हामी अनुरोध गर्दछौँ सम्पूर्ण गाउँवासीको पक्षबाट। र सदर चार समष्टि अन्तर्गत यो भक्ते बस्ती, लोवर भक्ते बस्ती पञ्चायत क्षेत्र पर्दछ र यो बिजनबारी ब्लक अन्तर्गत पर्ने हुनाले यहाँका मानिसहरू बिजनबारी धाउँदा धाउँदा पनि हैरान भइसके र कोही बेला इन्जिनियर भेट्दैन, कोही बेला मान्छे भेट्दैन, कोही बेला त्यहाँका कर्मचारी भेट्दैनन्। र यसले गर्दाखेरि यो च्यानल मार्फत हामी अहिले हजुरहरूलाई निवेदन गर्न चाहन्छौँ कि झट्टभन्दा झट्ट पुरानो कन्ट्र्याक्टर जो हुनुहुन्छ उहाँले नै कम्प्लिट गरेर लान्छ भन्नु भने पनि हाम्रो भन्नु केही पनि छैन। र विभागले जति पुरानो कन्ट्र्याक्टरलाई बर्खास्त गरेर नयाँ कन्ट्र्याक्टर दिएर पनि यो कम्प्लिट गर्छ भने पनि हाम्रो भन्नु केही छैन। जसरी होस् यो जहिले पनि यो बर्खाको टाइममा मान्छेहरू त्रासित भएर रातभरि नसुतेर अनि आफ्नो जनधन गाई बस्तु, किनभने यो त बस्ती एरिया हो, यहाँ गाई पालन गर्छ सबै, नामै गौपाल ग्राम हो यो एरियाको, सबै गाई पालेर गाई बस्तु पालेर खेतीपाती गरेर जीवन निर्वाह गर्छ। तर ती खेतीपाती गरेर गरी खाने बारीहरू पनि सबै यो बाटोले गर्दाखेरि तहसनहस भएको छ। त्यो क्षतिपूर्तिको त कुरै छैन, उनीहरूले सो इच्छाले हो जमिनहरू दिएको छ बाटोको लागि, तर क्षतिपूर्तिको त कुरै छैन। तर उनीहरूको कमाइ खाने जुन चाहिँ जमिन पनि खेर गयो, साथसाथै अहिले उनीहरूको त्यहाँ भएको गाईबस्तु भेडा बाख्राहरू पनि के अरे यो पहिरोले लान तान्नु आँटेको छ, घरहरू पनि तान्नु आँटेको छ। र अहिले सम्पूर्ण गाउँवासीहरूको गुनासो अनि विशेष उहाँहरूले के अनुरोध गर्नुभयो भनेदेखि यो बाटोको जुन निर्माण हुँदैछ, यो बाटो निर्माण हुँदाखेरि विशेष गरी बलौटे, यो बलौटा, गिटी माने बालुवा, यो सबैको कारणले गर्दाखेरि यो जति पनि खेतीबारीको जमिनमा त्यो बलौटाहरू, गिटीहरू, बालुवाहरू सबै मिसिएर उनीहरूको खेती जन्न योग्य चाहिँ अहिले खेती गर्नै नसक्ने कुनै प्रकारको जुन चाहिँ फसल कृषिहरू लगाएर उहाँहरूले जुन जीवनयापन गर्नुहुन्छ त्यो चाहिँ अहिले एकदमै उहाँहरू अब जुन आर्थिक अवस्थाले धेरै धेरै झन् दिनदिनै कमजोर हुँदै गएको उहाँहरूले आफ्नो गुनासो गर्नुभयो र यसको लागि उहाँहरूले एउटा हामीलाई निवेदन पनि गर्नुभयो कि यसको निम्ति जिटिए सरकारले चाहिँ क्षतिपूर्ति पनि प्रदान गरेर यो गाउँवासीको उनीहरूको उद्धार गरिदिए जाओस् भनेर निवेदन गर्नुभएको कारणले गर्दाखेरि चाहिँ म यस च्यानल मार्फत सम्बन्धित विभाग अनि सम्बन्धित निकाय साथसाथै जिटिए बिओए अध्यक्ष उपाध्यक्षज्यूलाई यस च्यानल मार्फत दुई हात जोडी म निवेदन गर्न चाहन्छु कि हामी एउटा समष्टिको एउटा कर्तव्य परायण हामी एउटा कार्यकर्ता हौँ, पोर्टफोलियो होल्डर हौँ र हामी पनि आएर यहाँनिर हेर्न, विचार गर्न, गाउँघरमा के दुःख सुख छ हाम्रो कर्तव्य ठानेको कारणले गर्दा आज हामी रुजी भिजी पनि यहाँनिर आएको छौँ र विशेष गरी यो आजको दिनदेखि उता यो काम सुचारू रूपले हुन्छ भन्ने हामी आशान्वित छौँ र गाउँवासीहरू पनि यो आज जुन मिडिया भाइहरू आइदिनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र गाउँवासीको पक्षबाट पनि मिडियाकर्मीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पानी झरीमा रुजी भिजी यसरी यत्रो अभेग जग्गामा आएर तपाईँहरूले आफ्नो यो अहिले हाम्रो तेस्रो आँखा भनिन्छ मिडियालाई, यो जुन आँखा देखाउने काम विभागलाई गरिदिनु हुन, सम्बन्धित इन्जिनियरलाई गरिदिनु हुन, सम्बन्धित निकायहरूलाई गरिदिनु हुन म अनुरोध गर्दै हजुरबाट म बिदा लिन चाहन्छु। धन्यवाद।